गैर आवासीय नेपाली संघद्वारा 14 बुँदे काठमाडौं घोषणापत्र जारी। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको ठहर। लगानी भित्र्याउन एनआरएनहरुसँग आह्वान। नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्न देशभित्रको लगानीले नपुग्ने, बिना हिचकिचाहट लगानी गर्न एनआरएनहरुसँग प्रधानमन्त्री देउवाको आग्रह। नीतिगत सुधार गरेको सरकारी अधिकारीको दाबी। र एनआरएनहरुलाई नेपालको अर्थतन्त्रमा जोड्ने नवनिर्वाचित अध्यक्ष भट्टको घोषणा। सामूहिक लगानीको कार्यक्रम ल्याउने, संस्थाबाट बिदा लिए पनि सहयोग गर्ने निवर्तमान अध्यक्ष घलेको प्रतिबद्धता। नमस्कार, कारोबार एनआरएनए विशेष समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गैर आवासीय नेपाली संघ एनआरएनएले नेपालमा लगानीको उपयुक्त वातावरण सिर्जना भएको भन्दै लगानी गर्न एनआरएनहरुसँग आग्रह गरेको छ। एनआरएनएले आठौं विश्व सम्मेलन तथा महाधिवेशनको समापनका क्रममा 14 बुँदे काठमाडौं घोषणापत्र जारी गरी एनआरएनहरुलाई नेपालमा लगानी, जलविद्युत, पर्यटन, शिक्षा, कृषि लगायतका क्षेत्रमा लगानी गर्न आग्रह गरेको हो। एनआरएनएले स्थानीय तहको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयनको क्रम अगाडि बढेसँगै मुलुक राजनीतिक स्थायित्व प्राप्तिको बाटोमा लागेको भन्दै आर्थिक समृद्धिका लागि लगानी गर्न आग्रह गरेको हो।
यो सम्मेलन स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको र सङ्घीय तथा प्रादेशिक व्यवस्थापिकाको लागि निर्वाचन हुन गइरहेकोमा खुसी व्यक्त गर्दछ। संविधान कार्यान्वयन भई मुलुक राजनीतिक स्थायित्व प्राप्त गर्दै आर्थिक विकासको दिशातर्फ उन्मुख भएकोले सामूहिक तथा व्यक्तिगत लगानी गर्नको लागि उपयुक्त वातावरण सिर्जना भएको अवस्थामा नेपालको जलविद्युत, पर्यटन, बैंकिङ, स्वास्थ्य, शिक्षा, आधुनिक कृषि प्रणाली र सञ्चार लगायतका क्षेत्रहरूमा लगानी गर्न यो सम्मेलन सबै गैर आवासीय नेपालीहरूमा हार्दिक आग्रह गर्दछ।
एनआरएनएले घोषणापत्र मार्फत एनसीसी एक लगानी एक रोजगारीको अवधारणा व्यावहारिक रूपमा कार्यान्वयनका लागि आग्रह समेत गरेको छ। एनआरएनएले सन् 2022 सम्म नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्ने सरकारी लक्ष्यप्रति समर्थन गर्दै दिगो विकासका लक्ष्य पूरा गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्रमा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्ने संवैधानिक व्यवस्था कार्यान्वयनका लागि तदारुकताका साथ कानुन निर्माण गर्न माग गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको भन्दै ढुक्क भएर लगानी गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली संघको आठौं विश्व सम्मेलनको समापनका क्रममा लगानी मैत्री वातावरणका लागि सरकारले आवश्यक ऐन नियम परिमार्जन गरिसकेको भन्दै बिना हिचकिचाहट लगानी गरी मुलुकको समृद्धिमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानीको अपार सम्भावना रहेको बताउनुभयो। चीन र भारत जस्ता ठूला छिमेकीका कारण नेपाललाई बजारको कुनै समस्या नरहेको बताउनुभयो।
तपाईँहरूलाई थाहा नै छ, नेपालमा लगानीको अपार सम्भावना छ। जलविद्युत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा ठुलो लगानीको खाँचो छ। यी क्षेत्रमा लगानीको प्रतिफल पनि उच्च देखिन्छ। ठुलो आन्तरिक तथा बाह्य बजारको सहज उपलब्धता छ। हाम्रा छिमेकी मुलुकहरू भारत र चीन लगायत हाम्रा मित्र राष्ट्रको तीव्र विकासमा फाइदा लिन सक्ने सम्भावना छ। यी सबै सम्भावनाहरू र अवसरहरूको सदुपयोग गर्दै नेपालमा लगानी गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा सरकारी अधिकारीहरूले पनि कानुनी हिसाबले नेपालमा लगानी गर्न हिचकिचाउनु पर्ने अवस्था नरहेको बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, उद्योग मन्त्रालयका सचिव शंकर प्रसाद कोइराला र चन्द्रप्रसाद घिमिरेले खास गरी पूर्वाधार र उत्पादनमूलक उद्योगको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँहरूले सन् 2022 भित्र नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्न सरकारी लगानीले मात्र नपुग्ने भन्दै त्यही कारण विदेशी लगानी भित्र्याउन नीतिगत सुधार गरेको बताउनुभयो। उहाँहरूले सुरक्षा र प्रतिफलको आधारमा कुनै समस्या नरहेको दावी गर्दै निर्धक्क भएर लगानी गर्न एनआरएनहरुसँग आग्रह गर्नुभयो।
गभर्मेन्टको स्पेन्डिङ, गभर्मेन्टले एलोकेट गरेको क्यापेक्स, क्यापिटल एक्सपेन्डिचर, त्यसको ट्रेन्ड, त्यसको एफिसियन्सीले हाम्रो इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्टलाई फुलफिल गर्न सक्दैन। त्यस्तै डोमेस्टिक रिसोर्सेस जे जति छ, प्राइभेट इक्विटी, प्राइभेट सेक्टरले लगाउने गरेको उहाँको एपेटाइट, कम्पिटेन्सी, त्यस्तै गरी प्राइभेट सेक्टर अथवा ब्याङ्किङ सेक्टरसँग जुन खालको स्पेस छ, जुन खालको रिसोर्सेस छ, त्यो पनि हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिने डिमान्डलाई मिट गर्ने अवस्था छैन। यो दुईटै कारणले टेक्निकल्ली त्यहाँको चाहिँ जुन खालको रिसोर्सेस छ त्यो र फाइनेन्सियल क्यापासिटी दुईटै हिसाबले त्यो सफिसियन्ट देखिँदैन। यस अर्थमा पनि यी सबै कारणले गर्दा हामीसँग एफडिआईको अल्टरनेट छैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको विकल्प छैन र हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ रेड कार्पेट welcome गर्ने गरी हाम्रा पोलिसीहरू रिभाइज गरिरहेछौँ, रिफर्म गरिरहेछौँ, लिगल रिफर्महरू गरिरहेछौँ।
फरेन करेन्सी ल्याउनको लागि र लैजानको लागि पनि जुन राष्ट्र ब्याङ्कका प्रावधानहरू छन्, हामीले हरेक राष्ट्र ब्याङ्कसँग हाम्रो समन्वय भइरहेको छ र यो ल्याउन र लैजानको लागि पनि त्यति धेरै चाहिँ समस्याहरू चाहिँ देखिएको छैन। र यो समग्र रूपमा हेर्दाखेरि अहिले चाहिँ नेपालमा नीतिगत सुधार, प्रक्रियागत सुधार र संस्थागत संरचनामा सुधार, औद्योगिक व्यवसाय ऐन, सेजसँग सम्बन्धित ऐन, सेजसँग सम्बन्धित नियमावली, त्यसपछि इन्टेलेक्चुअल प्रोपर्टी राइटको पोलिसी, अहिले नयाँ चाहिँ फिटासँग सम्बन्धित नयाँ विधेयक संसदमा पेश भइसकेको र एकद्वार प्रणाली, अनलाइन रजिस्ट्रेसन सिस्टम, यी सबै कुराहरू हाम्रा नीतिगत र प्रक्रियागत सुधारले गर्दाखेरि अहिले इन्भेस्टमेन्टमा केही सहज चाहिँ वातावरण चाहिँ भएको छ।
विद्युत सेक्टरले ग्रो गरिरहेको छ। सम्भवतः चाँडै हामी सरप्लसमा जान सक्ने अवस्थामा छौँ र ट्रान्सफर्मेसन हाम्रा कतिपय कन्जम्सनका प्याटर्नहरू चेन्ज हुने र त्यसले चाहिँ त्यो पछाडिको अवस्थामा चाहिँ हामीले धेरै व्यापार घाटालाई त्यो फ्याक्टरबाट भइरहेको व्यापार घाटालाई कन्ट्रोलमा ल्याउन सक्ने अवस्थामा जान्छौँ। सँगसँगै अहिले भइरहेको आयात भइरहेको वस्तुहरूलाई हेर्ने हो भने क्यापिटल फर्मेसनमा ठुलो अंश आइरहेको छ। ठुल्ठुला इक्विपमेन्ट्सहरू खरिद गर्ने अथवा ठुल्ठुला टर्बाइनहरू खरिद गर्ने, ठुल्ठुला इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने या प्रयोग गर्नुपर्ने सामग्रीहरू, कन्स्ट्रक्सन मेटेरियल्सहरू आउने त्यो पनि छ। त्यसकारण हामीले सधैँ भइरहेको व्यापार घाटालाई नेगेटिभली मात्रै हेर्नु हुँदैन। मैले भन्न खोजेको के भने त्यहाँनिर सिल्भर लाइनिङ छ, त्यो सिल्भर लाइनिङलाई यहाँहरूले क्यास गरिदिनु पर्ने हुन्छ। भनेपछि त्योबाट त्यो भित्र पसेर हेऱ्यौँ भनेदेखि कहाँनिर हामीले लगानी गर्ने ठाउँहरू छन्, सम्भावित ठाउँहरू छन्, कहाँनिर बढी डिमान्ड बढिरहेको छ र त्यो भित्र प्रवेश गर्नका लागि यहाँहरूले आफ्नो स्पेस देख्न सक्नुहुन्छ।
एनआरएनहरूले नेपालमा हाल करिब 30 अर्ब रुपैयाँ लगानी गरेको सरकारी तथ्याङ्क छ। गैर आवासीय नेपाली संघ एनआरएनएका नवनिर्वाचित अध्यक्ष भवन भट्टले निवर्तमान अध्यक्ष शेष घलेको साथ लिएर काम गर्ने बताउनु भएको छ। एनआरएनएका नवनिर्वाचित अध्यक्ष भट्टले एनआरएनएको 8औं विश्व सम्मेलन तथा महाधिवेशनको समापनका क्रममा निवर्तमान अध्यक्ष घलेसँग अनुभव, सिप र जोस सबै रहेको भन्दै उहाँको पूर्ण सहयोग लिएर काम गर्ने बताउनुभयो। उहाँले अग्रजका सुझावलाई मार्गदर्शन मानी युवा, महिला र दोस्रो पुस्ताको एनआरएनको साथ लिएर काम गर्ने बताउनुभयो। उहाँले एनआरएनहरूलाई नेपालको अर्थतन्त्रसँग जोड्न सामूहिक लगानीको कार्यक्रम ल्याउने तथा विदेशमा सिकेको सिप र ज्ञान नेपालमा हस्तान्तरणका लागि एनआरएनए एकेडेमी स्थापना गर्ने बताउनुभयो।
हामी सबैका साझा सपनाहरू छन्, चाहे त्यो लाप्राक नमुना बस्ती होस् या एनआरएनको आफ्नै भवन। यति मात्र होइन, संस्थालाई संस्थागत गर्न भर्खरै केही परिमार्जनसहित पारित गरिएको भिजन 2020 एन्ड बियोन्ड तथा अग्रजका सल्लाह र सुझाव मेरो लागि मार्गनिर्देशक हुनेछन्। यी सपनाहरू पुरा गर्ने हाम्रै कार्यकालको पहिलो लक्ष्य हुनेछ। नयाँ युगको सुरुवात एकै हात एक साथ भन्ने मेरो मूल नारालाई व्यवहारमा उतार्न युवा, महिला एवं दोस्रो पुस्ताका एनआरएनहरूलाई साथमा लिई अगाडि बढ्ने मेरो प्रण कायमै रहनेछ। साथै एनआरएनलाई नयाँ अध्यायमा योजनाबद्ध कार्यक्रम र नीतिमूलक क्रियाकलापमा समावेश गराउने, एनआरएनलाई नेपालको अर्थतन्त्रसँग जोड्ने, सबै एनआरएनलाई सामूहिक लगानी संयन्त्रमा जोड्ने तथा विदेशमा सिकेको ज्ञान तथा सिपलाई स्वदेशमै हस्तान्तरण गर्न एनआरएनए एकाडेमीको स्थापना मेरो प्रमुख उद्देश्य रहनेछ। वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गरी एनआरएनमा आबद्ध तथा वैदेशिक रोजगारमा रहनुभएका सदस्य साथीहरूलाई बिमा गराउने मेरो प्रमुख लक्ष्य रहनेछ।
भट्ट निवर्तमान अध्यक्ष घलेकी श्रीमती जमुना गुरुङलाई 613 मतको फराकिलो अन्तरले पाखा लगाएर एनआरएनएको अध्यक्षमा निर्वाचित हुनुभएको हो। यो मत अन्तर गुरुङले प्राप्त गरेको मतभन्दा 29% बढी हो। भट्टले 1197 अर्थात् 67% मत ल्याउनुभयो भने गुरुङले 584 मत पाउनुभयो। निवर्तमान अध्यक्ष शेष घलेले संस्थाको पदीय जिम्मेवारीबाट औपचारिक रूपमा विदा भए पनि एनआरएनएको अभियानमा सधैँ साथ दिने बताउनुभयो। उहाँले 4 वर्षको दुई कार्यकालमा आफूले सधैँ संस्थाको हितमा मात्र काम गरेको भन्दै एनआरएनहरूले प्रतिबद्ध भएर काम गरे नेपालमा आर्थिक समृद्धि हासिल गर्न सम्भव रहेको बताउनुभयो।
मबाट जान अन्जान कुनै गल्ती भएको भए, मेरो कामबाट कसैलाई बाधा वा चोट पुगेको भए यसलाई व्यक्तिगत रूपमा नलिई मेरो पदीय जिम्मेवारीको बाध्यताका रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। किनकि मैले पदमा रहँदा जे गरेँ व्यक्तिगत लाभका लागि नभई निस्वार्थ रूपमा मातृभूमि र संस्थाकै लागि काम गरेँ र यसबाट सिर्जित विश्वास र भरोसाको पुँजी म संस्थालाई जिम्मा लगाएर जाँदैछु। औपचारिक जिम्मेवारीमा नरहे पनि यो संस्थाप्रतिको माया मलाई जीवनभर रहनेछ र यो अभियानको एउटा सिपाहीका रूपमा म सधैँ हरदम सहयोग र सेवाका लागि तत्पर रहनेछु।
1900 प्रतिनिधिको सहभागितामा असोज 28 गते सुरु भएको सम्मेलनको समापनका क्रममा निवर्तमान अध्यक्ष घलेले नवनिर्वाचित अध्यक्ष भट्टलाई एनआरएनएको लोगो हस्तान्तरण गर्नुभयो। निर्वाचन समितिले नवनिर्वाचित अध्यक्ष भट्ट सहितका पदाधिकारी तथा सदस्यलाई निर्वाचित भएको पदको प्रमाणपत्र प्रदान गरेको छ।
श्री कुमार प्रसाद पन्तज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु। उपाध्यक्ष पदमै निर्वाचित श्री कुल आचार्यज्यूलाई नवनिर्वाचित श्री सपिला राज भण्डारीज्यूलाई आफ्नो।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गैर आवासीय नेपाली संघद्वारा 14 बुँदे काठमाडौं घोषणापत्र जारी। नेपालमा लगानीको उपयुक्त वातावरण बनेको ठहर। लगानी भित्र्याउन एनआरएनहरुसँग आह्वान। नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्न देशभित्रको लगानीले नपुग्ने, बिना हिचकिचाहट लगानी गर्न एनआरएनहरुसँग प्रधानमन्त्री देउवाको आग्रह। नीतिगत सुधार गरेको सरकारी अधिकारीको दाबी। र एनआरएनहरुलाई नेपालको अर्थतन्त्रमा जोड्ने नवनिर्वाचित अध्यक्ष भट्टको घोषणा। सामूहिक लगानीको कार्यक्रम ल्याउने, संस्थाबाट बिदा लिए पनि सहयोग गर्ने निवर्तमान अध्यक्ष घलेको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।